ओम श्री स्वस्थानी देव्यै नमो नमः। माघ महात्म्यमा श्री स्वस्थानी परमेश्वरीको कथालाई आरम्भ गरे पश्चात भने अन्तिममा कथाको पूर्ण विराम दिइसकेपछि हातमा फूल अक्षत चन्दनहरू लिएर विशेष गरेर जसले कथालाई भन्नुभएको छ, जसलाई व्यासको स्वरूप दिएको छ, उहाँले भने यो पुष्पाञ्जली भने अवश्यमेव लिनुपर्ने हुन्छ। र यो पुष्पाञ्जली लिँदाखेरि हाम्रो पाठहरूमा त्रुटि भएको छ, श्रवण गर्दाखेरि हाम्रो मन कुनै भौतारिएर अर्को ठाउँमा यदि लागिरहेको छ भने पनि त्यहाँबाट पनि हामीलाई छुटकारा पाइन्छ, अथवा हाम्रो जुन भक्तिभाव पनि यदि पुगेको छैन भने पनि यसले हामीलाई त्यो भावबाट निरुत्साहित गर्दछ अथवा त्यहाँबाट भएको कमजोरीलाई पनि यो पूर्णता दिने गर्दछ। र जसलाई यो अन्तिममा पाठ गर्ने गरिन्छ, जुन यस प्रकार रहेको छ, मैले तपाईँलाई स्क्रिनमा पनि राखिदिनेछु र यहाँबाट पनि तपाईँले पढ्न अवश्यमेव सक्नुहुनेछ। ओम हरये नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले व्रसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। अधना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इमानि पुष्पाणि मनोहराणि सुरासुरणाचमपि दुर्लभानि कल्पद्रुमादे द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। नानासुगन्धपुष्पाणि यथोत्कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी गृहाणं जगदीश्वरी। मन्त्रमन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। बोलिए जगज्जननी स्वस्थानी माता की जय हो भनेर पुस्तकमा हातमा लिएको फूल अक्षत चन्दनहरू पुस्तकमा स्वस्थानी मातालाई मनले स्मरण गरेर चढाएर र आफूले इच्छाएको वर पनि इच्छाएको कामना पनि स्वस्थानी परमेश्वरीसँग माग्न भने अवश्यमेव नभुल्नुहोला भन्दै आजको यो विशेष मन्त्र पुष्पाञ्जली विशेष प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। र तपाईहरूको निमित्त भने प्रथम दिवसदेखि लिएर त्रिंशो एकत्रिंशो अथवा 31 दिन पर्यन्त रहेका प्रथम दिनमा प्रथम अध्याय, द्वितीय दिनमा द्वितीय अध्याय गरेर यस्तै गरी पाठहरू पनि अवश्यमेव ल्याउनेछु। त्यसै कारणले गर्दा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर अवश्यमेव हामीलाई सहयोग साथ भने अवश्यमेव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। राधे राधे।